नानी बन्छु, मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाउ या खर्च गर म तिम्रै आम्दानी बन्छु। मुटुको टुक्रा बन्छु, आँखाको जोगाउ या खर्च गर म तिम्रै आम्दानी बन्छु। माया नै गरिराखे मायालु बनुला म, माया नै गरिराखे मायालु बनुला म, धोका नै दिए पनि अब त कहानी बन्छु। माया नै गरिराखे मायालु बनुला म, धोका नै दिए पनि अब त कहानी बन्छु। मुटुको टुक्रा बन्छु, आँखाको नानी बन्छु, जोगाऊ या खर्च गर म तिम्रै आम्दानी बन्छु। हस्, मैले प्रेम चढाएँ। एउटा पीर आगोमा आफ्नै घर परेको छ, एउटा पीर आगोमा आफ्नै घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, थाहा छैन कतसको भागमा जहर परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, खुवाइदिनु पनि छ र सङ्ख्या घटाइदिनु पनि छ, खाना पनि दिनुपर्नेछ र भोक घटाइदिनु पनि पर्नेछ। हामीले धेरै समय बाँचेको समय हो यो। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, थाहा छैन कसको भागमा जहर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। मेरो आँखाको उपचार गरेनस् म के गरौँ, मेरो आँखाको उपचार गरेनस् म के गरौँ, छोरा अहिले तेरै आँखामा कसिङ्गर परेको छ। मेरो आँखाको उपचार गरेनस् म के गरौँ, छोरा अहिले तेरै आँखामा कसिङ्गर परेको छ। एउटा पीर आगोमा मेरो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। हिजो श्रीमानको हात पर्यो उनको गलामा, हिजो श्रीमानको हात पर्यो उनको गलामा, आज डाम छोप्न रोदनको मफलर परेको छ। हिजो श्रीमानको हात पर्यो उनको गलामा, आज डाम छोप्न रोदनको मफलर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर दुश्मनको हातमा सागर परेको छ। हस्, कयौं यात्रा यति छिटै सकिनेछन्, सकिन्छ। कयौं सम्बन्ध यति छिटै सकिनेछन्, सकिन्छ। कसैलाई ढाक्न खोजेकै दिन कफन सकिन्छ। कति सम्बन्ध यति छिटै सकिनेछन्, सकिन्छ। कसैलाई ढाक्न खोज्दैमा कफन सकिन्छ। पाउमा काँडा पर्यो, पाउमा काँडा पर्यो, यही त जीवन हो। पाउमा काँडा पर्यो, यही त जीवन हो। छातीमा फुल परेको दिन त जीवन सकिन्छ। पाउमा काँडा पर्यो, यही त जीवन हो। छातीमा फुल परेको दिन त जीवन सकिन्छ।
कसैलाई ढाक्न खोजेकै दिन कफन सकिन्छ। हजुरको मन राख्दा राख्दै म यसरी सकिएँ, हजुरको मन राख्दा राख्दै म यसरी सकिएँ, जसरी पुरुषको मन राख्दा राख्दै मञ्जन सकिन्छ। हजुरको मन राख्दा राख्दै म यसरी सकिएँ, जसरी पुरुषको मन राख्दा राख्दै मञ्जन सकिन्छ। कति सम्बन्ध यति छिटै सकिनेछन्, सकिन्छ। कसैलाई जोगाउन खोज्दैमा कफन सकिन्छ। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। नजिकै बसेको छ, आफ्नै मान्छे हो, डरले पहिले गुहार माग्ने कुरा पनि आएन। घाँटी नअठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन, फेरि घाँटी अठाएपछि आवाज आउँदैन। यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा नतिरे दराज आउँदैन। यही पैसा राख्न मन लागेको थियो दराजमा, यही पैसा नतिरे दराज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन? बाबु यस्तै हो, मैलो लुगामा खासै गाज आउँदैन। मलाई भुलाउन खोज्ने त साथीको खेल रहेछ। कहिलेकाहीँ यसरी आएर कुरा गरिदिन्छन्, यति मिठो कुरा गरिदिन्छन्, आफ्नै लागि होला भनेर हुन्न रहेछ। मलाई भुलाउन खोज्ने त साथीको खेल रहेछ, उसको बिस्कुटमा घाम मेरो बिस्कुटमा ओझेल रहेछ। मलाई भुलाइराख्न खोज्ने त साथीको खेल रहेछ, उसको बिस्कुटमा घाम मेरो बिस्कुटमा ओझेल रहेछ। पुरै लाग्थ्यो, कमजोर भए पनि तिम्रो मनमा रहन्छु लाग्थ्यो, चुरा नाडीमा बस्न पाउने त नफुटुन्जेल रहेछ। कमजोर भए पनि तिम्रो मनमा बस्न पाउँछु लाग्थ्यो, चुरा नाडीमा बस्न पाउने त नफुटुन्जेल रहेछ। मलाई भुलाइराख्न खोज्ने साथीको खेल रहेछ, उसको बिस्कुनमा घाम मेरोमा ओझेल रहेछ। 2073 सालतिर लेखेको एक दुईवटा गजल सुनाउँछु म। त्यति बेला राष्ट्रिय परिवेशलाई लेखेको थिएँ। नजिक भएर पनि नजिक हुनुको भाव आउँदैन, नजिक भएर पनि नजिक हुनुको भाव आउँदैन। म त्यही नदी हुँ जहाँ नदीको बहाव आउँदैन। नजिक भएर पनि नजिक हुनुको भाव आउँदैन। म त्यही नदी हुँ, त्यही बगर हुँ जहाँ नदीको बहाव आउँदैन। रातारात कसरी आउँछ तिम्रो पार्टीको पर्चा, रातारात कसरी आउँछ तिम्रो पार्टीको पर्चा, यहाँ परीक्षा सिद्धिने बेलासम्म किताब आउँदैन। नजिक भएर पनि नजिक हुनुको भाव आउँदैन। म त्यही बगर हुँ जहाँ नदीको बहाव आउँदैन। रातारात कसरी आउँछ तिम्रो पार्टीको पर्चा, यहाँ परीक्षा सिद्धिने बेलासम्म किताब आउँदैन। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। यहाँ जसले लगायो उसैको मात्र हुने त पासो रहेछ। माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। यहाँ जसले लगायो उसैको हुने त पासो रहेछ। हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुकिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ।
देखेर खुसीले रोएको थिएँ म। ऊ फर्किएको देखेर खुसीले रोएको थिएँ म। ऊ त अब मलाई नपर्खी भन्न फर्किएको रहेछ। ऊ फर्किएको देखेर खुसीले रोएको थिएँ म। ऊ त अब नपर्खी भन्न फर्किएको रहेछ। कति साँगुरो हुन्थ्यो होला र छोराको सहरको महल। राम्रोसँग सुनिदिनु है। हरेक मान्छे एक दिन बुढो हुन्छ र हरेक मान्छेको एउटा सपना हुन्छ कि छोराको महलको भर्याङमा आफ्नै फोटो होस्, बाआमाको मन हुन्छ त्यो। तर हामी विदेशबाट आयातित रङ्गीन चित्रहरू राख्छौँ। तर यो अझै दर्दनाक छ। म गाउँमा बस्छु, गाउँका कयौँ घरहरू छोडिएका छन्। ती पुराना घरको दैलो माथि स्वर्गीय बाबुआमाको फोटो भेटिन्छ। बाबुआमा, स्वर्गीय बाबुआमाको फोटो भेटिन्छ गाउँमा छोडेको घरमा। छोराले सहरमा महल बनाएको छ। के साँगुरो हुन्छ आफैलाई जन्म दिने बाबुआमाको एउटा फोटो बोकेर जानु। झोला भरिन्छ। म पटक पटक रोएको छु भन्ने कसलाई? पुराना घरहरू देखिन्छ, यसै मन बिचल्ली भइहाल्छ। त्यसको पनि दैलामाथि बाआमाका फोटा देखिन्छ जो अब यो संसारमा छैनन्। र ती फोटो दलिनको काठ लिएर जान हुने छोरालाई, अंश लिएर जान हुने, अलिकति राम्रो खालको लौरो भए पनि लिएर जानुहुने, अनि आफूलाई जन्म दिने बाआमाको फोटो भत्किएको घरमा कसरी छोड्न सक्छौँ? म गजल माया लगाउँदैमा आफ्नो हुन्न भन्थे, हो रहेछ। यहाँ जसले लगायो उसैको हुने त पासो रहेछ। हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले। धेरैको त्यस्तै हुन्छ, कस्तो राम्रो मान्छे छ भनेर सङ्गत गर्दै गयो, ए काम नलाग्ने रहेछ नि भन्ने भइहाल्छ। हजुरको सङ्गतमा परेपछि थाहा पाएँ मैले, सुकिलो तन्ना मुनि मैलो डसना हुँदो रहेछ। कति साँगुरो हुन्थ्यो होला र छोराको सहरको महल उसले स्वर्गीय बाको फोटो गाउँमै छोडेको रहेछ। कति साँगुरो हुन्थ्यो होला र छोराको सहरको महल उसले स्वर्गीय बाको फोटो गाउँमै छोडेको रहेछ। आज पानी भरिएको छ, हिजोसम्म रङ्ग थियो। म उमेरले कच्चै भए पनि अलिक बुढौली गजल लेख्छु है। आज पानी भरिएको छ, हिजोसम्म रङ्ग थियो। बाबु जिन्दगी त रङको बट्टा जस्तो रहेछ। आज पानी भरिएको छ, हिजोसम्म रङ्ग थियो। बाबु जिन्दगी त रङको बट्टा जस्तो रहेछ। खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा। हामी सबैलाई न्यानो नै हुन्छ होइन? खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा, पछि थाहा पाए आफैलाई जलाएको रहेछ। खुब न्यानो भएको थियो ऊ छेउमा बस्दा, पछि थाहा पाए मलाई नै जलाएको रहेछ। सन्तानहरूको इज्जत नजाओस् भनेर, सन्तानहरूको इज्जत नजाओस् भनेर उसले ओखतीको सिसीमा जहर खाएको रहेछ। सन्तानहरूको इज्जत नजाओस् भनेर उसले ओखतीको सिसीमा जहर खाएको रहेछ। ओखती खान नै दिएन भन्छ मान्छेले, ओखतीको बोतलभित्र जहर राखेर खाइदिए। छोराछोरीलाई ऋण लागोस् कुनै बाबुआमाले भन्दैन। त्यही भएर बाआमाको लागि खर्च गर्न हामी कहिल्यै पछि पर्न हुँदैन। छोराछोरीको इज्जत नजाओस् भनेर उसले ओखतीको सिसीमा जहर खाएको रहेछ। हस्, एउटा सुनाउँछु र यो एउटा झुम्का खोसेर समयको कानबाट, एउटा झुम्का खोसेर समयको कानबाट बाबु सुनपानी दिन आइज त मुगलानबाट। एउटा झुम्का खोसेर समयको कानबाट बाबु सुनपानी दिन आइज त मुगलानबाट। पानी बोक्न नसकेको घैँटोले आज आगो बोक्यो। पानी बोक्न नसकेको घैँटोले आज आगो बोक्यो। फाइदा पनि त हुने रहेछ नोक्सानबाट। पानी बोक्न नसकेको घैँटोले आज आगो बोक्यो, फाइदा पनि त हुने रहेछ जित्नेहरू पनि निस्किनुपर्छ मैदानबाट। हारेर निस्किएमा मनखत भयो मलाई, हुन त जित्नेहरू पनि निस्किनुपर्छ मैदानबाट। विश्वास चुइन्छ आँसु नखाएको मायामा, विश्वास चुइन्छ आँसु नखाएको मायामा, पानी चुइन्छ पानी नखाएको ढलानबाट, पानी चुइन्छ पानी नखाएको ढलानबाट। एउटा झुम्का खोसेर समयको कानबाट तिमीलाई उपहार ल्याइदिउँला म मुगलानबाट। हस्, यो कता जानु प्रेम भाइ, कस्तोमा राखौँ होला हजुर? के राख्नु? केही दिन उज्यालो दिएकै भरमा के राख्नु? जलेको चिमलाई दिलको होल्डरमा के राख्नु? केही दिन उज्यालो दिएकै भरमा के राख्नु? जलेको चिमलाई दिलको होल्डरमा के राख्नु? म लिन आउँछु मेरा याद र उपहारहरू, प्रिय म लिन आउँछु मेरा याद र उपहारहरू, किम्ती सामान छोडेको घरमा के राख्नु? म लिन आउँछु मेरा याद र उपहारहरू, किम्ती सामान छोडेको घरमा के राख्नु? केही दिन उज्यालो दिएकै भरमा के राख्नु? जलेको चिमलाई दिलको होल्डरमा के राख्नु? डुबे निकाल्छु, डुबे निकाल्छु, छाल खेल्न जाए जिन्दगी, डुबे निकाल्छु छाल खेल्न जाए जिन्दगी, बनिसकेको ढुङ्गालाई अब बगरमा के राख्नु? डुबे निकाल्छु छाल खेल्न जाए जिन्दगी, बनिसकेको ढुङ्गालाई अब बगरमा के राख्नु? अब त कसैको शिर पाए पनि सिउरिदिन्थे, अब त कसैको शिर, ढिलो भएको छैन है, अब त कसैको शिर पाए पनि सिउरिदिन्थे, सधैँ यी फुलहरू चुडेर पत्थरमा के राख्नु? आज बिहानै झिकेर गाउँमा पठाइदिए, आज बिहानै झिकेर गाउँमा पठाइदिए, कोमल मुटु चक्कुहरूको सहरमा के राख्नु? आज बिहानै झिकेर गाउँमा पठाइदिए, कोमल मुटु चक्कुहरूको सहरमा के राख्नु? केही दिन उज्यालो दिएकै भरमा के राख्नु? जलेको चिमलाई दिलको होल्डरमा के राख्नु? तिम्रो हात समाएर बहुत गल्ती गरेछु। बल्ल तातिन लाग्नु भएको जस्तो छ होइन? म सेलाउन लागिसकेँ, कम्तीमा 32 घन्टा जति म यात्रामा थिएँ। तिम्रो हात समाएर बहुत गल्ती गरेछु, बरु यो उकालो चढ्थ्यो लौरो समाएको भए। तिम्रो हात समाएर बहुत गल्ती गरेछु, बरु यो उकालो चढ्थ्यो लौरो समाएको भए। भाग्यमानी रहेछु र पराईहरूले उठाए, भाग्यमानी रहेछु र पराईहरूले उठाए, जलाइसक्थे आफ्नाले उठाएको भए। भाग्यमानी रहेछु मलाई पराईहरूले उठाए, जलाइसक्थे आफ्नाले उठाएको भए। काँडाको बार लगायो र नाग्यो दुनियाँले। सुन है, काँडाको बार लगायो र नाग्यो दुनियाँले, कसैले नाग्ने थिएन फुल लगाएको भए। काँडाको बार लगायो र नाग्यो दुनियाँले, कसैले नाग्ने थिएन फुल लगाएको भए। सहारा दिनेहरू पनि कति भाग्यमानी हुन्थे होला, सहारा दिनेहरू पनि कति भाग्यमानी हुन्थे होला, कसैले छोडेको लौरो पलाएको भए। त्यो लौरो पलाउँदैन अब। यति छिटै म उठ्न कहाँ सक्थे र, यति छिटै म उठ्न कहाँ सक्थे र, मेरो नजिकै तिमी नमुस्कुराएको भए। यति छिटै म उठ्न कहाँ सक्थे र, मेरो नजिकै तिमी नमुस्कुराएको भए। कहिले काहीँ यसरी पनि रहर पुग्छ, कहिलेकाहीँ यसरी पनि रहर पुग्छ, एक प्रेमी सपनामा प्रेमिकाको घर पुग्छ। कहिलेकाहीँ यसरी पनि रहर पुग्छ, एक प्रेमी सपनामा प्रेमिकाको घर पुग्छ। बा उनीहरू कसरी पुगे सरकारमा? बा उनीहरू कसरी पुगे सरकारमा? बाबु जसरी आँखामा कसिङ्गर पुग्छ। बा उनीहरू कसरी पुगे सरकारमा? बाबु जसरी आँखामा कसिङ्गर पुग्छ। के गर्ने, हाम्रो मात्र छ कि कोमल मन जस्तो लाग्छ होइन? आँखामा जनताहरू बिजाउँदैनन् होला। भर्खर जन्मिएका छोरीहरूले सन्तान जन्माउन परदेशी हुनु पर्दा अनि यहाँ शासन गर्नेहरूले सोच्नु पर्दैन होला। तपाईँ हामी मात्र हो, अबको 50% बच्चा त बाहिर जन्मिँदैछ, बाहिर जन्मिँदैछ। बा उनीहरू कसरी पुगे सरकारमा? अब जसरी आँखामा कसिङ्गर पुग्छ, पुरै मात्रा खानुपर्ने त जहर हो, पुरै मात्रा खानुपर्ने त ओखती हो, पुरै मात्रा खानुपर्ने त ओखती हो, एकै मात्रा खाए पनि जहर पुग्छ। अझै बिग्रेको छैन, छोडिदेऊ घात गर्नेहरूलाई। अझै बिग्रेको छैन, छोडिदेऊ घात गर्नेहरूलाई। ढुङ्गाहरू छोडेर नै नदी सागर पुग्छ। अझै केही बिग्रेको छैन, छोडिदेऊ घात गर्नेहरूलाई। ढुङ्गाहरू छोडेर नै नदी सागर पुग्छ। कहिले काहीँ यसरी पनि रहर पुग्छ, एक प्रेमी सपनामा प्रेमिकाको घर पुग्छ। भर्खर लगाएको अक्षता पनि झारेको छ, भर्खर लगाएको अक्षता पनि झारेको छ। अभागीले आफ्नै निधार गाँठो पारेको छ। भर्खर लगाएको अक्षता पनि झारेको छ, अभागीले आफ्नै निधार गाँठो पारेको छ। सबैको मन राख्न सकिन चाहेर पनि, सबैको मन राख्न सकिन चाहेर पनि बाली सपार्ने झरीले बिस्कुन बिगारेको छ। सबैको मन राख्न सकिन चाहेर पनि बाली सपार्ने झरीले बिस्कुन बिगारेको छ। माया लाउनेहरूले मन कति बिगार्छन् होला, माया लाउनेहरूले मन कति बिगार्छन् होला। भित्तामा रङ लाउनेले त लुगा बिगारेको छ। माया लाउनेहरूले मन कति बिगार्छन् होला, भित्तामा रङ लाउनेले त लुगा बिगारेको छ। केही भएको छैन, आफूलाई विश्वास गर्नुहोस्। केही भएको छैन, आफूलाई विश्वास गर्नुहोस्। सानै आगोले घरको ढोका उगारेको छ। म मात्र हार्थे भने चित्त बुझाउन हुन्थ्यो, म मात्र हार्थे भने चित्त बुझाउन हुन्थ्यो। मेरो नाममा बाजी थाप्नेले पनि हारेको छ। म मात्र हार्थे भने चित्त बुझाउन हुन्थ्यो, मेरो नाममा बाजी थाप्नेले पनि हारेको छ। मलाई नसिकाउ पीडा कसरी सहनुपर्छ, मलाई नसिकाउ पीडा कसरी सहनुपर्छ। रोदनले कयौं पटक छातीमा मुड्की बजारेको छ। म सिद्धाउँछु अब है। जसले जोगायो उसैका लागि फुल मर्न सक्दैन, जसले जोगायो उसैका लागि फुल मर्न सक्दैन। के गरोस् काँडाले, आफैलाई कोतर्न सक्दैन। कहिलेकाहीँ हुन्छ त्यस्तो। जसले जोगायो उसैका लागि फुल मर्न सक्दैन, काँडाले चाहेर पनि आफूलाई कोतर्न सक्दैन। हर साँझ गिलासमा शराब भर्न सक्छ छोरा, हर साँझ गिलासमा शराब भर्न सक्छ छोरा, बाआमाको ओठमा हाँसो किन भर्न सक्दैन?
उसैका लागि फुल मर्न सक्दैन काँडाले, चाहेर पनि आफूलाई कोतर्न सक्दैन। हरेक समस्याको हल समस्यामै पाउन सकिन्छ। हरेक समस्याको हल समस्यामै पाउन सकिन्छ। ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। हरेक समस्याको हल समस्यामा पनि पाउन सकिन्छ। ऋण खोजेर पनि त ऋण बुझाउन सकिन्छ। ताप सहनुपर्छ, आगो सहनुपर्छ प्रिया, ताप सहन सक्नुपर्छ, प्रहार सहनुपर्छ प्रिया। चिम्टा भनेपछि त्यही आगो समाउन सकिन्छ। ताप सहन सक्नुपर्छ, चोट सहन सक्नुपर्छ प्रिया। चिम्टा भनेपछि त्यही आगो समाउन सकिन्छ। मलाई सम्झेर निदाउनु भनिरहन्छौ तिमी, मलाई सम्झेर निदाउनु भनिरहन्छौ तिमी, तिमीलाई सम्झेपछि कहाँ निदाउन सकिन्छ? मलाई सम्झेर निदाउनु भनिरहन्छौ तिमी, तिमीलाई सम्झेपछि कहाँ निदाउन सकिन्छ? हस्, जम्मा दुईवटा सुनाउँछु। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ, कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय, अप्ठ्यारोमा कसैले साथ दिँदैन महोदय। छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। अप्ठ्यारोमा सोझो झरीलाई मात्र हो त्यो छाता पनि, आफ्नाहरू ठ्याक्कै त्यस्तै हो, सोझो झरी छेक्छन्, जब बाङ्गो आउँछ छेक्दैन। अप्ठ्यारोमा कसैले साथ दिँदैन प्रिया, छाता ओढ्नेलाई पनि बाछिटाले रुझाएको छ। अरू कुनै बहाना पाएर छिमेकीले झगडा गर्ने, अरू कुनै बहाना पाएर छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। अरू कुनै बहाना पाएन छिमेकीले झगडा गर्ने, मैले कुखुरा छोडेको देखेर मकै सुकाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। आफ्नाहरू नै त रहेछन् आफ्नो बाटो छेक्ने, आमा आफ्नाहरू नै रहेछन् आफ्नो बाटो छेक्ने। हेर त, नदीकै ढुङ्गाले नदीमा बाँध लागेको छ। आमा आफ्नाहरू नै रहेछन् आफ्नो बाटो छेक्ने। हेर त, नदीकै ढुङ्गाले नदीमा बाँध लागेको छ। ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ। ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्नेले त औँला डुबाएको छ। ठिकै छ, तिम्रो मन राख्दा मैले जिन्दगी डुबाएँ। चामलमा पानी राख्नेले त औँला डुबाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ? विशेष गरी यो त राजनीति क्षेत्रमै बढी हुन्छ। लाग्ने त 15,000 जति हो, म तपाईँलाई 5 जतिमा गरिदिउँला भनिदिउँला भन्यो। लाग्ने 200-400 हुँदो रहेछ, खाइदिने 5,000 हो रहेछ। केही नखाइकन कसले काम गर्छ र यहाँ? तिम्रो मायाले त मुटु खाएको छ। केही नखाइकन कसले काम गर्छ र यहाँ? तिम्रो मायाले त मेरो मुटु खाएको छ। मेरो पिठ्यौमा घाउ छ भन्ने थाहा पाएको छ। कहिल्यै नआउने मान्छे आज धाप मार्न आएको छ। मलाई यो नेपालको हाम्रो माटोको त्यही हो है वास्तविकता। अहिले माया पिरतीका कुरा सुनाइयो, यहाँ माया गर्नलाई पनि विदेश जानुपर्छ। साँच्ची भनेको त्यस्तो भइसकेको छ देश। तपाईँले कसैलाई प्रेम बचाइराख्नु पर्यो भने तपाईँले विदेशै जानुपर्छ। तपाईँ राम्रो देश पुग्नु भएन भने उस्तै परे प्रेम पनि बाँच्दैन यहाँ। अब घरबार गरेर नाति नातिना भइसकेका नेताहरूलाई यो के चिन्ता भयो र? यहाँ त प्रेम बचाउन पनि धौधौ छ। मलाई लगेर गाडी दिनुहोस्, माटोलाई दिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ, मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ। अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्, कसैका लागि नमरौँ, कोही खुसी हुँदैन। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ, मर्ने निर्णय गर्दाखेरि पनि ऊ मुस्कुराउँदैन, भने बेला मरिनस् भन्छ। मैले हजुरकै खुसीको लागि मर्ने निर्णय गरेँ, अन्तिममा अब एकपटक त मुस्कुराइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ, छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ, डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। डाक्टर साहब म चामल बेचेर जचाउन आएको हुँ, बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, मलाई मात्र होइन यो संसारमा पर्ने पीडा एक थरीलाई। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। रुवाउने नै काम हो भने जन्मिँदै गरेको बच्चो रोए कति खुसी हुन्छन् मान्छे। भगवान तपाईँले आजसम्म मलाई रुवाउनु भयो, आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्, मलाई लगेर गाडी दिनुहोस्, जिम्मा माटोलाई दिनुहोस्, यो उनी बसेको छाती हो, आगो नलगाइदिनुहोस्। दुई सेर भनेर हिँडे। दिनुहुन्थ्यो काललाई पनि घुस, कालले पनि घुस खान्थ्यो भने तपाईँ हामी यति पनि हुन्थेनौँ यहाँ। दिनुहुन्थ्यो काललाई पनि घुस, दिन सकिन्न। दिनुहुन्थ्यो काललाई पनि घुस, दिन सकिन्न। महोदय ठट्टा नगर्नुहोस्, मरेपछि बिउजिन सकिन्न। दिनुहुन्थ्यो काललाई पनि घुस, दिन सकिन्न। महोदय ठट्टा नगर्नुहोस्, मरेपछि बिउजिन सकिन्न। आफ्नै नाम र थर त छुट्टिएर बसेको छ, आफ्नै नाम र थर त छुट्टिएर बसेको छ। तिमी के सोच्छौ के तिमी र म छुट्टिन सकिन्न? आफ्नै नाम र थर त छुट्टिएर बसेको छ, तिमी के सोच्छौ के तिमी र म छुट्टिन सकिन्न? हस्, धेरै धेरै आभार जति सुनिदिनु भयो। रहेछ तपाईँहरूकै प्रेम रहेछ भने केही छैन, थाके पनि आफ्नाहरूको अगाडि आफ्नाहरू खुसी हुन्छन् भने न बालाई थकाइ लाग्छ न आमालाई थकाइ लाग्छ। कोही खुसी हुन्छ भने थाक्ने कुरा पनि भएन। यति बेला भने तपाईँको सुन्दर चित्रलाई म आँखाको फ्रेममा लिएर जान्छु। मोबाइलको मेमोरी डिलिट जस्तो हुँदैन, त्यहीमाथि अलिकति कोमल हृदय लिएर आएको छु। म यो धनगढीको यो चित्र चाहिँ जान्छ है, अरू धनगढी मैले लैजान सकौँला नसकौँला, तर म यहाँबाट गोर्खा फर्किँदा के लिएर धनगढी के हो भन्यो भने त मैले ठ्याक्कै देख्ने र सम्झने यही नै हो। मुसु मुसु हाँसिराखेकै तपाईँहरूलाई देख्ने हो। जीवनको अन्तिम क्षणसम्म म मेरा छोराछोरीलाई पनि सुनाउनेछु, बाबु म धनगढी पुगेको थिएँ, त्यहाँका व्यक्तित्वहरूले दुःखलाई यसरी सुन्नुहुन्छ, देशलाई यसरी सुन्नुहुन्छ भनेर। लायन्सलाई धेरै धेरै आभार। करिब एक शताब्दी हुन लाग्यो होला राज्यको स्वतन्त्रताका र राज्य हितका लागि काम गरिराखेको। तपाईँहरूले उभिने मौका दिनुभयो। सिधिमिधि मान्छेहरूले यहाँ अर्कोलाई उभिन दिँदैनन्। तपाईँहरू यसै महान हुनुहुन्छ किनकि तपाईँहरूले उभिन दिनुभयो। यो देश अब उभिन नदिने भइसकेको छ, तपाईँले देखिहाल्नु भएको छ, राजनीतिक परिवेश हेरिराख्नु भएको छ। एउटा उभिन लाग्यो भने त्यसलाई लडाइहाल्छन्, केही छैन, सकुन्जेल लडाउने हो, देश नलडाइने हुन्थ्यो। हस्, तपाईँ हामी सबैको अनुहारमा खुसी आइराखोस्, टाढा नहोस्। अरू आफन्त टाढा भए पनि खुसी चाहिँ।